योगेन्द्र भाटले ऋण खोजेर पत्नीलाई अमेरिका पठाए। अमेरिका पुग्ने बित्तिकै पत्नीले गरिन् ब्लक, पाकिस्तानीसँग लिभिङ टुगेदर। 4 वर्षको प्रेम, विश्वास र विवाह एकै झट्कामा भत्किँदा एउटा परिवार कसरी पूर्ण रूपमा विखण्डित हुन्छ भन्ने उदाहरण बनेको छ योगेन्द्र भाटको कथा। आफूलाई पीडित बताउँदै उनले सामाजिक सञ्जाल मार्फत सार्वजनिक गरेको लामो स्ट्याटसले यतिबेला धेरैको ध्यान खिचेको छ। योगेन्द्र भाटका अनुसार उनकी कानुनी पत्नी रश्मि पनेरू सन् 2025 जनवरी 10 मा आपसी सहमतिमा उच्च शिक्षा अध्ययनको लागि अमेरिका गएकी थिइन्। उनका सम्पूर्ण शैक्षिक तथा बसोबास सम्बन्धी खर्च आफू र परिवारले बेहोरेको दावी गरिएको छ। तर अमेरिका पुगेपछि रश्मिको व्यवहार परिवर्तन भएको, वैवाहिक पहिचान लुकाएको र सम्पर्कविहीन बनेको आरोप योगेन्द्रले लगाएका छन्। उनको दावी अनुसार रश्मि हाल पाकिस्तानी नागरिक सिकन्दर अहमदसँग बसिरहेको र आफू तथा परिवारमाथि मानसिक यातना दिइरहेको आरोप छ। साथै F1 विद्यार्थी भिसामा अवैध रूपमा काम गरेको, अवैध आम्दानी नेपाल पठाएको र यसमा उनका बुबा नारायण दत्त पनेरूको समेत संलग्नता रहेको आरोप समेत लगाइएको छ। योगेन्द्र भाटले यो विषय बदला लिन नभई सत्य सार्वजनिक गर्न उठाएको भन्दै विवाहलाई भिसा र सुविधाको साधन नबनाउन समाजलाई चेतावनी दिएका छन्। उनका अनुसार यो केवल व्यक्तिगत धोका होइन, गम्भीर मानसिक हिंसाको मुद्दा हो।